हेलो, नमस्ते, गुड मर्निङ। यो युट्युबको सफरमा तेजस्वी मनसुन च्यानलबाट तपाईँहरूलाई मैले यसपालि नयाँ ठाउँको भ्लग भन्दा पनि, नयाँ ठाउँको यात्रा भन्दाखेरि पनि म चाहिँ जुन काठमाडौँबाट विराटनगर हुँदै धरान आइपुगेको यात्रामा लिएको जुन भिडियोहरू छ त्यही सम्बन्धी राखेको छु होइन। मैले अगाडिको भिडियोमा पनि भनेको छु कि म आज धरान जाँदैछु भनेर होइन। र म चाहिँ खासै नाइट बसमा आउने मेरो विचार थियो होइन। मैले नाइट बसको टिकट पनि मैले कन्फर्म गरिसकेको थिएँ, काटिसकेको थिएँ। तर मेरो श्रीमानजीले चाहिँ मलाई अलिकति अब नाइट बसमा आउँदाखेरि बाटोहरू भत्किएको छ, भत्किरहेको छ, के अरे बर्खा मासको यात्रा छ, यात्रा हुन्छ, बर्खा मासको दिन छ, त्यसैले गर्दाखेरि तिमी अब सकभर माथिबाट नै आऊ न त, म टिकट काटिदिन्छु भनेर उहाँले चाहिँ माथिबाट नै आउनु भनेर टिकट काटिदिनु भएको रहेछ श्री एयरलाइन्समा होइन। अनि म पनि अब ल ठिक छ नि त, हजुरले दिनुभएको के अरे योलाई किन सदुपयोग नगर्ने त भनेर म पनि खुसी थिएँ, हुन्छ हुन्छ भन्दै म पनि एयरपोर्ट पुगेँ होइन। तर एयरपोर्ट पुग्दा नै पानी पर्न सुरु भइसकेको थियो। जब म इन्ट्री गरेँ, इन्ट्री हुनु बित्तिकै पानी पनि एकदम गटङ टङ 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 परिगयो होइन। त्यसले गर्दाखेरि हामीलाई जुन टाइममा उडाउनु भन्नुभएको थियो उहाँले त्यो टाइममा नउडाएर 1 घन्टा नै लेट गर्नुभएको थियो है। हामी वेटिङ रुममा वेट गरेर बसिरहेको थियौँ। पानी एकदम ठुलो परिरहेको थियो, त्यो एयरपोर्टै पुरै अब धेरै पानीको जलमग्न भइरहेको थियो होइन। र मलाई डर चाहिँ लागिरहेको थियो कि माथिबाट आउँदाखेरि चाहिँ होइन बा केही हुने हो कि, बर्खा मासको मौसम छ होइन भनेर जस्तो डर चाहिँ लागिरहेको थियो। किनभने म अघि मेरो आमा बित्दाखेरि म काठमाडौँबाट धरान आउँदाखेरि त्यतिखेर चाहिँ बर्खा मासकै बेला थियो। त्यतिखेर पनि म माथिबाट प्लेनबाट आउँदाखेरि चाहिँ एकदम त्यहाँ बिचमा चाहिँ पुरा गडाङ गुडुङ गरेर चट्याङहरू परेर होइन, पलाक अप्ली गर्दाखेरि त्यतिखेर प्लेन पनि तल र माथि गर्दाखेरि चाहिँ एकदम डराएको थिएँ क्या म। अनि मेरो छेउमा बस्नुहुने दिदीको हात चाहिँ एकदम बेसरी पक्रेको थिएँ कि त्यतिखेर चाहिँ। अनि त्यस्तै बा होला कि भनेर सोचिरहेको थिएँ। तर हामीलाई यसपालि चाहिँ एकदम सहज तरिकाले ल्याउनु भयो होइन। उहाँले एकदम आराम साथ ल्याउनु भयो, विराटनगर राम्रोसँग ल्याउनु भएको थियो है। विराटनगरमा पनि एकदम मौसम राम्रो थियो। त्यसले गर्दाखेरि thank you Shri airlines अनि thank you श्रीमानजी, तपाईँले मेरो त्यतिखेरको यात्रा एकदम सहज गरिदिनु भएकोमा, मलाई एकदम सजिलो तरिकाले होइन, सुविधा तरिकाले सहज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हुन त कति कुराहरू पैसाले पनि गर्दो रहेछ होइन। त्यसैले कारण पैसा कमाउनु पर्ने रहेछ, मेहनत गर्नुहोस्, पैसा कमाउनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस् होइन। कति कुराहरू हामीलाई हाम्रो आवश्यकताहरू पुरा गर्नका लागि पैसा पनि हामीलाई चाहिँदो रहेछ भन्ने कुरा मलाई फिल हुन्छ घरिघरि चाहिँ होइन। घरिघरि त होइन कि एभ्री टाइम चाहिँ पैसाको नै आवश्यक परिरहेको हुन्छ होइन। त्यसलाई हामीले सदुपयोग पनि गर्न जान्नुपर्छ होइन। त्यसले अनि र त्यो अनि र त मेरो जन्मदिन मनाउनु भएको थियो। म यहाँ धरान आइकन मेरो श्रीमानजीले हर साल मनाइदिनुहुन्छ, तर यसपालि चाहिँ मलाई रातको 12 बजी पनि दुई तिनवटा केक लिएर चाहिँ मेरो जन्मदिन मनाइदिनु भएको थियो होइन। That's my surprise है, मलाई सरप्राइजै भएको थियो। हुन त हामीले जन्मदिन अब है अब एक वर्ष बुढो भइन्छ झन् के मनाउनु जन्मदिन भनिन्छ होइन। तर यसो लाग्छ कि मनाउनु पर्ने रहेछ जस्तो पनि लाग्छ। किनभने भनौँ न अब जस्तो म अहिले जुन सालमा रनिङ भइरहेको छु नि होइन, त्यो साल त फेरि म अर्को साल जाँदाखेरि त म त्यो सालमा फेरि म जान्छु भनेर पाउँदिनँ नि त, म फेरि रिटर्न हुन सक्दिनँ नि त, मेरो फेरि अर्को साल सुरु हुन्छ। त्यसले गर्दाखेरि जुन साल बित्छ त्यो साललाई चाहिँ हामीले मनाउनु पर्ने रहेछ जस्तो लाग्छ होइन। त्यसैले अब ठुलो गर्नु पर्दैन, सानो यसो ल है यो त्यही तिम्रो यो साल चाहिँ तिम्रो अब यो भयो है, अब नयाँ साल राम्रो आओस् भनेर चाहिँ एउटा सबैजनाले होइन ब्लेसिङ गर्छ नि त, त्यसले गर्दाखेरि गर्नुपर्ने रहेछ। र फेसबुकमा मलाई सबैजनाले जो जसले ब्लेसिङ गर्नुभएको छ, सबैले आशीर्वाद दिनुभएको छ, धेरैले आशीर्वाद दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। लाइफ यस्तै हो, कति दिन बाँचिन्छ र होइन। सबैजनाले हाँसी खुसी नै भएर बस्नुहोस् होइन, आफूलाई पोजिटिभ राख्नुहोस् है, त्यही भन्न चाहन्छु। ल भिडियो धेरै बोल्यो होला, लामो भयो होला। तपाईँहरूले हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै thank you भन्दै have a good day, have a good day.
Shri एयरलाइन्सको काउन्टरमा आइपुगेँ। विराटनगरको खुल्या छैन काउन्टर, सामानभित्र हुलिसकेँ। मेरो सामान चाहिँ आयो, यो अचानक हिँड्नु परेकोले एउटा बोरामा खातखुत बनाएर हिँडेको छु। एउटा जेब्रा झोला पनि किन्नु भ्याइनँ आज, बिजी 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 भएकोले गर्दाखेरि यो सामान मेरो आउने थिएन। मेरो सामान चाहिँ यो मात्रै थियो। यहाँ चाहिँ अरू किताब सिताब के के भएकोले गर्दा किन्नु पनि पाएन। अब मेरो 3:45को फ्लाइट छ, म यहाँ 3 बजे इन्ट्री भइसकेँ। अब खोल्न बाँकी छ। यस्तै छ। अब आज काठमाडौँ छाडियो, धरान पुग्दैछु।
विराटनगर, त्यसपछि धरान। विराटनगरको काउन्टर खुलिसक्यो। 3:45 को प्लेन हो, श्री एयरलाइन्स। सबैजनाको सुटकेस र के के छ। आयो, मेरो मात्रै माया लाग्दै यहाँ बोरामा सामान बोकिरहेको छु। आयो, यस्तै छ मेरो यात्रा, लोकल यात्रा। यहाँनिर चाहिँ चाउचाउको कार्टुनहरू, मेरो मात्रै कार्टुन बोरा भनेको त यता पनि रहेछ। यहाँ सामान वेट गर्ने काम हुँदैछ। ल है, कति भएछ मेरो बोराको सामान। मेडिकल चेक गर्ने रहेछ यहाँ चाहिँ फेरि यहाँ। बल्ल नेपालगञ्जको एयर प्लेन आयो। विराटनगरको आउन बाँकी छ। 3:45 को टिकट हो। अहिले यहाँ के अरे नेपालगञ्जको लागि तयारी हुँदै हुन्छ। आज काठमाडौँ एयरपोर्टको मौसम यस्तो छ, बाहिर पानी परिरहेछ। यो चाहिँ नेपालगञ्ज जानको लागि यो बस रेडी छ। प्लेन अघि आइसक्यो। पानी चाहिँ परिरहेछ। अब आज विराटनगरको चाहिँ के हुने हो? I'm waiting. प्लेनहरू उड्यो, एयरलाइन्स, बुद्ध एयर। विराटनगरको लागि अब आएँ बल्ल। यहाँ लाइनमा छौँ हामी।
Dear passengers, may I have your attention, please? Shree Airlines announces the departure of flight number 737 to Biratnagar. Shree Airlines announces the departure of flight number
पानी रहेछ। पानी कत्रो परेको थियो, अहिले पानी रहेछ। हजुर। अलिअलि अलिअलि सुरुवात। हजुर, हजुर। Hello, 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 hello. हस्, thank you. ल, अब हामी चाहिँ गाडीमा आइपुग्यौँ है। हाम्रो विराटनगरका प्लेन आइसकेको छ। 3:45 को प्लेन, अहिले कति बजिसक्यो? 4 बजिसकेको छ।
अब संसारभर भन्ने छैन के अरे, यो नेट छैन के अरे? गाह्रो छ।
त्यो पनि पाइहाल्छ नि, 100 रुपियाँमा अहिले सिम।
घरमा किनेर राखेको छ।
हजुर।
भर्खर अब यहाँसम्म है।
कुन ठाउँदेखि आउनुभएको?
मलेसियाबाट।
ए, ए, ए। ल, हामी चाहिँ प्लेनको लागि जाँदैछौँ। हाम्रो यहाँ गुरुजीले चाहिँ गाडी चलाइसक्नु भएको छ। मौसम पनि धेरै खुलेको छ। अब विराटनगरको मौसम कस्तो छ फेरि? काठमाडौँको चाहिँ धेरै खुलेको छ। अघि धेरै पानी परेको थियो। पानी परेको थियो। निकै परेको छ प्लेन पनि। यही होला हाम्रो गाडी। हामी पनि त्यही होला। यही होला। ल, हाम्रो के अरे प्लेन चाहिँ यही हो है। ल, हामी चाहिँ झऱ्यौँ है अब गाडीबाट। ए, प्लेनको आवाज कत्रो ठुलो आएको।
बस्यौँ हामी चाहिँ अहिले। कुन रहेछ मेरो सिट? यसो छ। Thank you. ए हो, दुईटा। Thank you. Chocolate चाप्दै चाप्दै बस्नु पऱ्यो नि। धेरै आवाज आउँछ र अलिअलि लगाइदिउँ पानी। यो प्लेनमा एकदम गर्मी छ, अहिले उडेको छैन। त्यो कोक दिन्थ्यो। ए, पानी र चक्लेट।
भुजिया दिन्थ्यो, बदाम दिन्थ्यो पहिला।
बल्ल एसी खोलिदिएर अलिक गर्मी चाहिँ हुन छोड्यो है। अघि त कस्तो गर्मी भइरहेको थियो। अब हाम्रो प्लेन पनि स्लो मोसनमा कुदाउँदै हुनुहुन्छ। तर पङ्खाकै छेउमा परेछौँ हामी, पखेटाकै छेउमा। कसैलाई भमिट भयो भने चाहिँ झोला यहाँ कागजको झोला हुने रहेछ, अनि भित्र चाहिँ प्लास्टिक हुँदो रहेछ, राम्रो रहेछ। अनि यहाँ अगाडि नै हुन्छ। त्यसपछि हामीले बेल्ट यसरी लगाएको छ, बेल्ट अघि सिकाइसक्नु भएको छ बेल्ट लाउने तरिका, खोल्ने तरिका।
कति 20 मिनट 25 मिनट अगाडिदेखि नै खुट्टा झार्छ अनि।
डर लाग्छ अरे।
अब ल्यान्ड भयो है।
झोलै झोलै झ्याप्प बस्छ त।
ब्रेक हान्दा बसको त कस्तो हुन्छ।
अन्त झोला नै खसेको भिडियो खिच्ने हुँदाखेरि। ल, अब
Ladies and gentlemen, we have landed at Biratnagar Airport. The outside temperature is 33 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off.
ल, अब हामी चाहिँ ल्यान्डिङ भइसक्यो झ्याप्पसँग।
And do not forget your personal belongings before leaving the aircraft. Sri Airlines has a freedom flyer program, and if you wish to enroll, please contact our
ल, अब चाहिँ हाम्रो निस्क्यौँ। अब यहाँ हाम्रो यात्रा सफल भएको खुसीमा। बर्खाको मौसम छ, त्यही भएर यात्रा कस्तो हुन्छ डरै लाग्छ। ल, thank you बहिनी, राम्रो यो गरिदिनु भयो। Bye bye. यात्रा हाम्रो सफल भयो, खुसीको कुरा। विराटनगर आयौँ, हफ हफ भएछ गर्मी। ल, हजुर, फोटो खिचिदिनु नि। हस्। ल, गर्मी चाहिँ अलिक रहेछ विराटनगरमा। अब धरान गइन्छ। ऊ नानीहरू को को बाबा मम्मी भन्दैछ लिन आउनुभएको होला आफ्नो मान्छेहरू। म चाहिँ बसमा जानुपर्ने छ। के हुन्छ को नि। ल, धन्यवाद श्री एयरलाइन्स, एकदम सफल यात्रा गराइदिनु भयो हामी सबैजनालाई। अनि thank you श्रीमानजी, मलाई अघि म काठमाडौँमा थिएँ, अहिले यहाँ विराटनगरमा आइपुगेँ, अब धरानमा आइपुग्छु। मेरो यात्रा तपाईँले प्लेनमा गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद श्रीमानजीलाई। अब हामी यहाँ सामान वेटिङमा बस्छौँ। ओहो, यहाँनिर राम्रो बनाएर रहेछ त हौ सामान। यहाँ सामानहरू आउनु बाँकी नै छ जस्तो छ। सामान लगभग लगभग सबै आइसक्यो। मेरो बोरेवाले सामान पनि आइसक्यो, मैले टिपिसकेँ है। यहाँ बेबी खुसी हुँदैछ। मेरो बोरेवाले सामान चाहिँ मैले त ल्याइसकेँ। ल। नानी, हात च्याप्ला। ल, हामीले विराटनगरको एयरपोर्ट पनि छोडिसक्यौँ। अनि यहाँ धरान जाँदैछौँ टेम्पोमा। ठिक्क धरान जाने एउटा भाइ भेट्यौँ, धरानको भाइ।
उहाँले मिलाएर लगिदिन्छु भनेर हामीले मिलाएर टेम्पोमा चढेर जाँदैछौँ।
पत्रङबारीको
यहाँ एकजना दिदी र म धरानकै हुनुहुँदो रहेछ। हामी धरानी धरानी मिलेर चाहिँ गएको। ल, साह्रै सुखद यात्रा भयो। पैसा छ भने सुखद यात्रा एकैछिन हुने है। हामी अघिसम्म हामी काठमाडौँमा थियौँ होइन, अहिले आधी घन्टामा यहीँ भनेपछि त।
विदेशबाट आउँदाखेरि सपना जस्तै हुन्छ।
त्यही त नि, पैसा भएपछि सुखद यात्रा। ठ्याक्कै त्यहाँदेखि म बसमा आउने विचार थियो। अब भोलि बिहान मात्रै म आइपुग्थेँ, नाइट बसमा जाने विचार थियो धरान। श्रीमानजीले त प्लेनमा आऊ भनेर टिकट काटिसकेपछि त हो। टेम्पोबाट चाहिँ म फर्स्ट टाइम हिँड्दैछु है यसरी लामो यात्रा चाहिँ।
हो?
हजुर, विराटनगरबाट टेम्पो धरान चाहिँ अलिक।
ट्याक्सीमा भन्छ कि?
ट्याक्सीमा चाहिँ म एकपल्ट गएको थिएँ राति।
भाइहरूलाई नै म त ल्याउँछु कि।
प्रायः प्रायः।
चिन्नेले जान्नेले मात्रै हो, न त कोही टेम्पो चढ्नै मान्दैन।
होइन, म त फर्स्ट टाइम जाँदैछु म त टेम्पोमा त। किनभने ट्याक्सीमा चाहिँ एकपल्ट गएको थिएँ राति आपत परेर, नभए त प्रायः लोकल बस नै युज चाहिँ गर्छु।
आउँदैछु है।
अब सामानहरू भएकोले गर्दाखेरि।
7 बजीतिर म त आइपुग्छु भनेको नि मैले।
त ल, यहाँ भाइले एकछिन पानी पिउने अरे। कि
हर्क साम्पाङले गरेकोमा माथि उसमा गर्नु नि, के अरे?
ए, माथि त्यो पार्कमा?
होइन, कस्तो राम्रो रोड छ नि माथि।
कहाँनिर भन्नु?
यो सेन्ट खोलादेखि उता हाम्रो हर्क साम्पाङले बनाएको कस्तो राम्रो।
ए ए ए।
कस्तो राम्रो, म त थुप्रै खिचेको छु कि।
जानुपर्ने छ। पानी खानु भनेको मान्छे। अब इटहरी आइपुग्यौँ हामी। झार बोलाएर सबै के। चोक आउनु लाग्यो अब। चोक आउनु लाग्यो नि, आइसक्यो। धरानको लागि पानी। विराटनगरदेखि इटहरी धरान कटियो। अब चाहिँ यहाँदेखि धरान सुरु भयो। तर पानी पिया धरान सुरु भयो। हामी विराटनगरदेखि कति घन्टामा आइपुग्यौँ भाइ? कति?
35 मिनट भयो।
कति त्यही त?
धेरै त भएको छैन, 30-40 मिनट।
छिटो हो?
9 बजी हिँडेको होला।
यहाँ चाहिँ अझै बाटो भएको रहेछ है। धुलो मुलो।
ठ्याक्कै हामी कति बज्यो अहिले?
अहिले?
3:45?
बिन्दास भाइ।
7:15 हिँडेको रहेछ, 5:20मा।
धुलो हो। यस्तो पानी पर्दा नि यस्तो धुलो आएको। अब चाहिँ जङ्गलको बाटो सुरु भयो है।
माथिबाट खिच्नु नि, यो क्या एकदम घेप्रोमा खिचेको, माथिबाट।
हजुर, माथि पनि खिच्ने, यस्तो पनि खिचौँ न बाटोहरू। अब चाहिँ धरानदेखि धरानसम्मको जङ्गल सुरु भयो।
शनि सङ्कटा मन्दिर। अब यहाँदेखि चाहिँ हाम्रो शनिदेव मन्दिर। अब हामी यहाँदेखि चाहिँ धरान इन्ट्री भयो। अब चाहिँ उहाँ चाहिँ तल भोटे पुलमा झरिसक्नुभयो। अब हामी चाहिँ, म चाहिँ भाइले मलाई हामी ठ्याक्क भानुचोक आइपुग्यौँ। भानुचोकको घन्टाघर र घन्टाघर, भानुभक्त। ल, 2 महिनापछि भानुचोक घन्टाघर धरान देखियो।
यहाँदेखि बिहान
हजुर। त्यो मनोकामना क्याफे अगाडि एउटा हाम्रो अफिस छ कि। यता साइडमा रोक्नु दिन्छ दिँदैन नि, फोन गर्छु ल म यहाँ। राम राम, कति क्युट देखेको त नि। ए, मेरो श्रीमानजीले मेरो बर्थडेको लागि अम्मै डेरी मिल्क पनि कहिले राखिराख्नु भएको रहेछ, मलाई थाहै छैन। Thank you. ल, पुगिदिनु त। Thank you, thank you. त्यस्तै हो त्यो। निकालिदिनु नि त्यसलाई। ए, त्यो म्याजिकवाला पो रहेछ त। म्याजिकवाला चाहिँ यस्तै हुन्छ, फेरि आफै बोल्छ कि एकछिन, फेरि बोल्नु आँट्यो, बोल्यो। राति 12 बजे उठेर भयो।
तिम्रो भान्जा र सासु आमालाई राख्नु।
12 बजे उठेर खाँदाखेरि कस्तो लाग्यो? अब चाहिँ
ल, उठाउनु, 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 उठाउनु।
केकलाई उठाएर। Happy birthday. ताली।
अस्ति मेरो बर्थडेमा त बम जस्तै पड्क्यो नि एउटा। होइन, बल्ने नि पड्क्यो। हातै भर्र भएर।
पहिला काट्नु नि केक।
आज कैँची सैँची छैन अरे। कैँची सैँची छैन आज। टिका कसले लगाइदिन्छ?
भने।